बच्चाको मुखभित्र कसरी सफा गर्ने, नुहाइदिइसकेपछि अब सफा कटनको रुमालले यसरी हेर्नुहोस्, आफ्नो औँलामा रुमाल बेरेर मनतातो पानीमा चोबेर यसरी जिब्रो फोहोर हुन्छ बच्चाको, त्यो जिब्रो सफा गर्ने हो, मुख सफा गर्ने हो, गिजाको वरिपरि तलमाथि चारैतिर सफा गरिदिनुपर्छ। यसरी नै सफा गरिदिनुहोस्। यसरी आनन्दले बच्चालाई दुई तिन पटक दोहोऱ्याइ तेह्रै गरिदिनुहोस्। ओठहरू पुछिदिनुहोस्, मुखको जिब्रो, जिब्रो तल, जिब्रो माथि, अनि दाँतको चारैतिर दायाँ बायाँ तल माथि त्यही रुमालले घुमाएर आनन्दले सफा गरिदिनुहोस्। बच्चा रुँदैन, खुसी पनि हुन्छ। बानी परिसकेपछि सुरुमा अलिकति गाह्रो मान्ला। हेर्नुहोस्, त्यत्रो रुमाल कोचाउँदा पनि रुँदैन, किनकि उसलाई बानी परिसकेको हुन्छ, त्यसैले ऊ खुसी हुन्छ बच्चा।
कोचाउने भनेर सबै कोचाउने होइन है, फेरि।
कोचाउने भनेर तलै पुऱ्याउने होइन, फेरि विचार गर्नु होला। मम्मीले भने जस्तो, बच्चाको मम्मीले भने जस्तो अलिकति जिब्रो मात्रै हल्का, त्यहाँ देख्नु भएको छ तपाईँले औँला कति भित्र गएको छ भन्ने, त्यसरी अलिकति मात्रै भित्र राखेर जिब्रो सफा गरिदिनु। यसरी हेर्नुहोस्। सक्यो।